विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई क्रियाका किसिमहरूमा केही समस्या छ भने तपाईहरूको लागि म योभन्दा अगाडिको भिडियोमा पनि क्रियाका किसिमहरूको बारेमा भिडियो बनाइसकेको छु। यो भिडियो पनि क्रियाका किसिमहरूको नै हो। जस्तै यहाँ समापनका आधारमा क्रिया कति किसिमको हुन्छ त्यो सम्बन्धी तपाईहरूलाई समस्या छ भने तपाईहरू यो भिडियो हेर्ने बित्तिकै तपाईहरूको समस्या एकदम म सजिलो साथ हुने नै छ। त्यो लिएर म आज समापनका आधारमा क्रियाका किसिम लिएर जस्तै नेपाली व्याकरणको भाग 13 लिएर म यहाँ उपस्थित भइसकेको छु। जस्तै योभन्दा अगाडिको भिडियोमा पनि तपाईहरूको के अरे बनोटका आधारमा थियो। आज के छ त समापनका आधारमा क्रियाका किसिम। समापनका आधारमा क्रिया दुई किसिमको हुन्छ। समापनका आधारमा क्रिया कति किसिमको हुन्छ त? दुई किसिमको, एउटा समापिका क्रिया र अर्को असमापिका क्रिया। समापनका आधारमा क्रियाका कति प्रकार हुन्छ त? दुई प्रकार हुन्छ। समापनका आधारमा क्रिया कति प्रकारको? दुई प्रकारको, एउटा समापिका क्रिया र अर्को असमापिका क्रिया। अब समापिका क्रिया भनेको के हो, असमापिका क्रिया भनेको के हो, त्यो पहिला बुझ्नु एकदम जरुरी हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू एकदम तयारी अवस्थामा बस्नुहोला र यता ध्यान दिनुहोला। जस्तै समापिका क्रिया भनेको यता म यहाँ लेखिदिएको छु। यदि कसैले सोधियो भने समापनका आधारमा क्रियाका कति प्रकार हुन्छ त के भन्ने? समापनका आधारमा क्रिया दुई प्रकारको हुन्छ, एउटा समापिका क्रिया र अर्को असमापिका क्रिया हो। त समापिका क्रिया भनेको यता समापिका क्रिया भनेको वाक्य टुङ्ग्याउन सक्ने क्रियालाई, वाक्य टुङ्ग्याउन सक्ने क्रियालाई समापिका क्रिया भनिन्छ। वाक्य जहाँ जुन वाक्य टुङ्गिहाल्छ, वाक्यमा जुन वाक्य टुङ्ग्याउन सक्ने क्रियालाई समापिका क्रिया, जुन क्रियाले वाक्यलाई टुङ्ग्याउँछ, अन्त गरिदिन्छ, जसलाई के भन्ने? समापिका क्रिया। जस्तै उदाहरणको लागि यता हेर त, सचिन उत्तर लेख्छ। यो लेख्छ भन्ने क्रियाले वाक्यलाई समापन गरेको छ, वाक्यलाई सकाएको छ, वाक्यलाई टुङ्ग्याएको छ। त्यसैले यो लेख्छ के भयो त? लेख्छ के भयो? समापिका क्रिया। लेख्छ के भयो? समापिका क्रिया। त्यसैगरी अर्को यहाँ उदाहरण छ, गीता गीत गाउँछे। यहाँ गाउँछे क्रियाले वाक्यलाई टुङ्ग्याएको छ। गाउँछे भन्ने क्रियाले वाक्यलाई टुङ्ग्याएको छ। यता अब यता क्रियाहरू अब छैन, किनभने वाक्य यतैबाट समाप्त भएको छ। यता पनि लेख्छमा इन्ड भएको छ, समाप्त भएको छ, वाक्य टुङ्गिसकेको छ, वाक्य अन्त भइसकेको छ, वाक्य समाप्त भइसकेको छ, त्यो बुझ्नुपर्छ। जहाँ जुन क्रियाले वाक्य समाप्त हुन्छ त्यो क्रिया नै के हो त? समापिका क्रिया, त्यो बुझ्ने। अब त्यसै गरी यहाँ राम कथा पढ्छ, यो पढ्छ क्रियाले पनि वाक्यलाई टुङ्ग्याएको छ, त्यसैले यो पढ्छ के भयो त? समापिका क्रिया। त्यसै गरी अर्को के छ? हरि नाच गर्छ। यो गर्छ भन्ने क्रियाले पनि वाक्यलाई टुङ्ग्याएको छ, त्यसैले गर्छ पनि के भयो त? समापिका क्रिया। अब त बुझ्यो नि, समापिका क्रिया भनेको वाक्य टुङ्ग्याउन सक्ने क्रियाले, जुन क्रियाले वाक्यलाई टुङ्ग्याउँछ अथवा समाप्त गर्छ त्यसलाई के बुझ्ने त? समापिका क्रिया। अब यहाँ नोटमा म यहाँ लेखिदिएको छु कि लेख्छ, गाउँछे, पढ्छ, गर्छ, यी सबै के हुन् त? समापिका क्रिया हुन्। यी सबै क्रियाहरू के हुन् त? समापिका क्रिया हुन्। त्यसैगरी असमापिका क्रिया भनेको, असमापिका क्रिया भनेको त्यसको ठिक विपरीत, यसले वाक्य टुङ्ग्याउँछ। असमापिका भनेको वाक्यलाई टुङ्ग्याउन नसकिने, वाक्यलाई समाप्त पार्न नसकिने क्रियालाई असमापिका क्रिया भनिन्छ। वाक्य टुङ्ग्याउन नसक्ने क्रियालाई असमापिका क्रिया भनिन्छ। जस्तै अर्जुनले धनु सिकेर युद्धमा गयो। यो वाक्य पहिला अर्जुनले के सिक्यो त? धनु सिक्यो, त्यसपछि युद्धमा गयो। यो वाक्य टुङ्गिएको छैन। धनु पनि सिक्यो र युद्धमा पनि गयो, यो वाक्य टुङ्गिएको छैन। त्यसैले यसमा सिकेर के भयो त? असमापिका क्रिया। सिकेर के भयो त? असमापिका क्रिया। त्यसै गरी अर्को उदाहरण छ यहाँ, एकलव्यले धनु अभ्यास गर्दै, एकलव्यले धनु अभ्यास गर्दै युद्धमा गयो। यसले के गर्यो त? पहिला धनुको अभ्यास गर्यो, त्यसपछि युद्धमा गयो। त्यसैले गर्दै के भयो त? गर्दै असमापिका क्रिया भयो। यहाँ नोटमा पनि छ, सिकेर र गर्दै के भयो त? असमापिका क्रिया भयो। असमापिका क्रिया भनेको वाक्य टुङ्ग्याउन नसक्ने। जस्तै यो क्रियाहरूले, यो क्रिया जस्तै यो गयो यता क्रिया छ, यता पनि गयो क्रिया छ। किनभने यहाँ अर्जुनले धनु सिकेर युद्धमा गयो, पहिला धनु सिक्यो त्यसपछि युद्धमा गयो। त यो वाक्य टुङ्गिएको छैन, यो वाक्य पुरा भयो के अरे समाप्त भएको छैन। यसलाई हामी के बुझ्ने त? असमापिका क्रिया। जसलाई के बुझ्ने हामी? असमापिका क्रिया। वाक्य टुङ्ग्याउन नसक्ने क्रियालाई असमापिका क्रिया बुझ्ने, वाक्य टुङ्गिने क्रियालाई, वाक्य टुङ्गिने क्रियालाई के बुझ्ने त? वाक्य टुङ्ग्याउन सक्ने क्रियालाई समापिका क्रिया, वाक्य टुङ्ग्याउन नसक्ने क्रियालाई असमापिका क्रिया भन्ने। अब त बुझ्यो नि, समापनका आधारमा क्रिया कति प्रकारको? दुई प्रकारको, के अरे समापिका क्रिया र असमापिका क्रिया हो। सबैजनाले यो नोट गर्नुभयो त? सबैजनाले यो लेख्नुभयो आफ्नो आफ्नो नोट कपीमा? हो, यस, ठिक छ। अब तपाईँहरू यो नोट कपीमा लेख्नुहोला र यसलाई निरन्तर अभ्यास गर्नुहोला र यसलाई याद पनि गर्नुहोला। तपाईँहरूको लागि यो एकदम पदवर्ग र शब्द छुट्याउनको लागि धेरै अति नै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरू यसलाई नोट कपीमा नोट गर्दै जानुहोला र अर्को भिडियोमा पनि म फेरि नै उपस्थित हुन्छु। अर्को भिडियोमा या क्रियाका अन्य किसिम पनि छ, बनोटका आधारमा क्रियाका कति किसिमहरू छन्, त्यो भिडियो लिएर म अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियोलाई अधिक मात्रामा तपाईँहरू सेयर गरिदिनु होला, साथीभाइमा सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला र फलो पनि गरिदिनु होला। र केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला।